नेपाललाई सतीले सरापेको देश भनेर भन्दै सुन्दै आइरहेका छौँ। आखिर को हुन् त ती नारी जसले चितामा जल्नु अघि नेपाललाई श्राप दिएर गइन्? इतिहासका 121 पानाहरू पल्टाएर हेर्दा सती प्रथाको उल्लेख गरेको भेटिन्छ। अब सिधै केपी बाको मेट्रो चढेर मल्लकालीन समयमा जाउँ, जहाँ नेपाललाई श्राप दिने सती भेटिन्छन्।
सिद्धि नरसिंह मल्ल मानसिक रूपले अस्वस्थ भएपछि देशको कार्यभार सम्हाल्न 1696मा प्रताप मल्ल कान्तिपुरका राजा हुन्छन्, जसलाई हामी रानी पोखरीको निर्माण गर्ने मल्लकालीन राजा भनेर चिन्दछौँ। जब चक्रवर्ती राजा प्रताप मल्ल कान्तिपुरका राजा हुन्छन्, उनी कान्तिपुरलाई विशाल राज्यमा परिणत गर्न चाहन्छन्। यसै क्रममा उनको आँखा तिब्बततिर जान पुग्छ। यसको नेतृत्व आफ्नै विश्वासिलो पात्र, सैन्य परिचालनमा कुशल, कूटनीतिमा पारङ्गत काजी भीम मल्ललाई सुम्पिन्छन्। यहाँनिर काजी भनेको राजकीय पद हो, जसले राज्यको मुख्य कामलाई सम्हालेको हुन्छ। केही दिनपछि भीम मल्ल सैन्य फौजसहित तिब्बततिर प्रस्थान गर्छन्। बिस्तारै तिब्बत दलाई लामाको शासकको दरबार, जसलाई हामी पोतला दरबार भनेर चिन्दछौँ, कमजोर बन्दै जान्छ। अन्ततः शान्ति सम्झौताका लागि हात अगाडि बढाउँछन्। काजी भीम मल्ल सन्धि सजिलै स्वीकार गर्छन्। सन्धि कान्तिपुरको पक्षमा हुनुपर्ने कुरामा जोड दिएको देखिन्छ। तिब्बतमा व्यापार बिजनेस गर्न पाउने, नेपाली मुद्दा चल्ने, छोरा जन्मिए नेपाली अनि छोरी जन्मिए तिब्बतियन हुने कुरामा सन्धिमा उल्लेख गरिएको छ। यता कान्तिपुरतिर काजी भीम मल्लको विजय र्याली अनि जनमानसमा प्रशंसा अनि लोकप्रियता बढेको देखिन्छ। उनको यो ऐतिहासिक जित र लोकप्रियता यता कसै कसै काजीहरूलाई पचाउन सर्पको विष जस्तै भएको थियो। षड्यन्त्र थालिन्छ, जाल रचिन्छ। सन्धिमा समावेश नभएका नरदेन, मयान सिंह जस्ता काजीहरू यता राजाको कान भर्न थालिसके। उनीहरू राजाको अगाडि नक्कली साँची उभाएर सम्झौताको गलत व्याख्या गराइन्छ र देशद्रोहको अभियोग लगाइन्छ। यति मात्र होइन, उनले जितेको क्षेत्रमा आफै स्वयं राजा हुन लागेको कुरा राजा प्रताप मल्लको कानमा फुसफुसाउन पनि भ्याइसकेका हुन्छन्। उता काजी भीम मल्लको कानमा भनक पनि परेको हुँदैन। केही दिनपछि राजाले काजी भीम मल्ललाई कान्तिपुर बोलाउँछन्। उनी खुसी हुँदै देश फर्कन्छन्। विधिपूर्वक दरबारको प्राङ्गणमा रहेको इष्टदेवी तलेजुको दर्शन गर्छन्। ढोकाटोल स्थित आफ्नै निजी निवासमा नपुगी सिधै बसन्तपुर राजदरबारको भित्र प्रवेश गर्छन्। भनिन्छ काल कतिखेर पर्खेर बसेको हुन्छ। ढोकामा छिर्ने बित्तिकै सैनिक बल लगाएर राजाले काजी भीम मल्ललाई काटिदिन्छन्। एउटा पराक्रमी कुशल राजनीतिज्ञ देशभक्त काजी भीम मल्ल सदा सदाको लागि अस्ताउँछन्। यो खबर राजमण्डलमा हावा झैँ फैलिन्छ। उनकी पत्नी अर्थात् भुवनलक्ष्मीको कानसम्म पनि पुग्न थाल्छ। एउटा महापुरुष कुशल राजनीतिज्ञ जसले देशको लागि मर्न चाहन्छ, जसले देशको हितको लागि काम गर्न चाहन्छ, त्यस्तो राजपुरुषलाई निर्ममतापूर्वक मारिएको देख्दा उनकी पत्नी निकै दुखित हुन्छन्। सती प्रथा त्यति बेला कायमै थियो। संस्कृत अनुसार सतीको शाब्दिक अर्थ हुन्छ असल पत्नी, अनि आफ्नो मृतक पतिको चितामा जिउँदै जल्ने प्रथा नै सती प्रथा हो। यसलाई लिच्छवीकालमा गौरवपूर्ण कार्यको रूपमा पनि हेरिन्थ्यो।
जब मृतक पतिको चिता सजाइन्छ, विधिको विधान भनौँ या सामाजिक रीति या कर्म, खैर जेसुकै भने पनि उनले पतिको चितासँगै जल्नुपर्ने हुन्छ। जल्नुभन्दा अगाडि दिएको श्राप नै सतीको श्राप हो। सती अर्थात् भुवनलक्ष्मी जल्नुभन्दा अगाडि भनेकी छिन्, हे प्रभु, संसारमा सबको भलो होस्, तर त्यसको भलो कहिल्यै नहोस् जसले आफ्नो व्यक्तिगत नितान्तभन्दा माथि उठेर, जसले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशको भलो चाहन्छ, जसले देशको लागि मर्न चाहन्छ, त्यस्तो व्यक्तिको कहिल्यै भलो नहोस्। जस्तै हर्क, बालेन, रवि जस्ता उच्च छवि भएका डाइनामिक, एनर्जेटिक, भिजनरी काजीहरूलाई काम गर्न नदिने सेरे, प्रचण्डे र केपी जस्ता कपरी क बाजीहरूले गर्दा आज पनि 21औं सेन्चुरीमा नेपाललाई सतीले सरापेको देश भन्न हामी कहीँ कतै पनि हिचकिचाएका छैनौँ। जबसम्म यस्ता लुम्णीहरू सत्तामा रहिरहन्छन्, देशमा रहिरहन्छन्, तबसम्म नेपाल कहिल्यै पनि सतीको श्रापबाट मुक्त हुन सक्दैन। र सबै नेपालीले बेला बेलामा एउटै शब्द भन्नेछन्, सतीले सरापेको देश, सतीले सरापेको देश, सतीले सरापेको देश। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है गाइज।